भारी हिमपात र वर्षाका कारण 5 दिनदेखि मनाङ स्थित तिलिचो बेस क्याम्पमा फसेका 11 जना आन्तरिक पर्यटकलाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। यसका लागि 9 घण्टाको प्रयास गरिएको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बलको माउन्टेन रेस्क्यु ट्रेनिङ स्कुल MRTS बाट खटिएको माउन्टेन रेस्क्यु टिमले उनीहरूलाई सकुशल उद्धार गरेको हो। उद्धार गरिएका पर्यटकहरूमा एकजना खुट्टामा चोट लागेका व्यक्ति, एकजना 9 वर्षीय बालक, एकजना बिरामी महिला र अन्य सामान्य अवस्थाका व्यक्ति रहेको उनले बताए। उनका अनुसार सबैको अक्सिजन लेभल कम छ। उनीहरूको उद्धार साँघुरो, भिरालो र 2 फिट बरफ जमेको कठिन बाटो हुँदै 9 घण्टाको प्रयासपछि सफल भएको हो। पर्वतीय उद्धार तालिम शिक्षालयबाट एसपी टोपबहादुर डाङ्गीको कमान्डमा मेडिकल तथा माउन्टेन रेस्क्यु टिमले विशेष माउन्टेन रेस्क्यु गियर र उपकरण प्रयोग गरी यो जोखिमपूर्ण काम सम्पन्न गरेको हो। पर्यटकहरूको अवस्था सामान्य रहेको र उनीहरूलाई सुरक्षित स्थानमा लगिएको जनाइएको छ। उक्त शिक्षालयमा यो आर्थिक वर्षमा पहिलो पटक high altitude search and rescue तालिम सञ्चालन गरिएको थियो। यस तालिमका क्रममा पर्वतीय उद्धार तालिम शिक्षालयका प्रशिक्षक तथा प्रशिक्षार्थी गरी 39 जनाले असोज अन्तिम साता चुलु फार इस्ट 6038 मिटरको आरोहण गरेका थिए। यसले सशस्त्र प्रहरी बलको माउन्टेन रेस्क्युको क्षमता अभिवृद्धि गरेको छ र भविष्यमा यस्ता घटनामा थप प्रभावकारी भूमिका निर्वाह गर्न सक्षम बनाएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलले उच्च हिमाली क्षेत्रमा पर्यटकहरूको सुरक्षाका लागि यस्ता तालिम र अभ्यासलाई निरन्तरता दिने बताइएको छ। हिमाली क्षेत्रमा भएका यस्ता घटनाले नेपालको पर्यटन क्षेत्रमा मौसमी जोखिमहरूको सामना गर्न आवश्यक पूर्व तयारीको महत्त्वलाई उजागर गरेको सशस्त्र प्रहरी बलको अनुभव रहेको सहप्रवक्ता थापाको भनाइ छ। यता लगातार 2 दिनदेखिको वर्षाका कारण सप्तकोशी नदीमा जलसतह बढ्दै गएपछि कोशी ब्यारेजका 16वटा ढोका खोलिएका छन्। गैरातीको मापनमा ब्यारेज भएर बहने पानीको सतह 1,34,555 क्युसेक पुगेपछि 16 ढोका खोलिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिए। गत असोज 19 गते नदीमा पानीको प्रवाह अत्याधिक बढेपछि कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका थिए। त्यसपछि केही समयसम्म प्रवाह घटेको भए पनि बिहिबारदेखिको अविरल वर्षाका कारण शुक्रबार साँझदेखि सप्तकोशीमा पुनः पानीको मात्रा बढ्न थालेको हो। यसबीच पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले 4 प्रदेशमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज बिहान 11 बजे जारी गरेको जानकारीका अनुसार हाल कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश केही स्थान र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। उल्लेखित दुई मौसम प्रणालीको प्रभावले आज पनि बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थान, कोशी प्रदेश र मधेस प्रदेशका थोरै स्थान तथा कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा जारी रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव भने आज बिहानदेखि हटिसकेको मौसम महाशाखाले जनाएको छ। यो सँगै अब वर्षा र हिमपात हुने क्रम पनि घट्दै जाने सम्भावना छ।